इपिएस लगभग 57 र डिस्ट्रिब्युटेबल इपिएस 50। यहाँभन्दा के चाहियो र साथीहरू? यो हो सपोर्ट लघुवित्तीय वित्तीय संस्थाको फोर्थ क्वार्टरको रिपोर्ट अनुसारको इपिएस र डिस्ट्रिब्युटेबल इपिएस हो। साथीहरू, मैले अहिले तपाईँलाई सपोर्ट लघुवित्तीय वित्तीय संस्थाको फोर्थ क्वार्टरको रिपोर्ट लिएर आएको छु। भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब सबै गर्नुहोला है त साथीहरू। अघिल्लो वर्षको तुलनामा यस कम्पनीको खुद ब्याज आम्दानी 181.36%ले बढेको देखिएको छ। अघिल्लो वर्ष यस कम्पनीले 2 करोड 70 लाख खुद नाफा कमाउँदा यस वर्ष भने 7 करोड 61 लाख रुपियाँ खुद नाफा गर्न सफल भएको छ। त्यस्तै यस कम्पनीको खुद ब्याज आम्दानी 35.55%ले बढेको छ भने सञ्चालनतर्फको आम्दानी भने 34.85%ले बढ्न सफल भएको छ। साथीहरू, यस कम्पनीको इम्पेयरमेन्ट चार्जबाट 1 करोड 2 लाख 59 हजार रिभर्स भएको कारण यस कम्पनीको खुद नाफामा उल्लेख्य बढ्न गएको देखिन्छ, जसको कारण वितरणयोग्य मुनाफा र वितरणयोग्य प्रति सेयर आम्दानी पनि उल्लेख्य मात्रामा बढ्न गएको हो। यस कम्पनीको वितरणयोग्य मुनाफा 6 करोड 70 लाख रुपियाँ रहेको छ भने वितरणयोग्य प्रति सेयर आम्दानी 50 रुपियाँ 3 पैसा हुन पुगेको छ। यदि यस कम्पनीले दिन चाहेमा अथवा राष्ट्र ब्याङ्कको बाधा अडचन नहुने भने यसले 50%सम्म बोनस सेयर अथवा क्यास डिभिडेन्ड दिन सक्ने क्षमता देखाउँदछ। यस कम्पनीको नाफासँगै प्रति सेयर आम्दानी पनि बढ्न पुगेको छ। यस कम्पनीको प्रति सेयर आम्दानी अघिल्लो वर्षको तुलनामा 34.71 रुपियाँले बढेर 56 रुपियाँ 82 पैसा पुगेको छ। असार मसान्तसम्ममा लघुवित्तको मूल्य आम्दानी अनुपात 32 रुपियाँ 15 पैसा रहेको छ भने प्रति सेयर नेतृत्व पनि राम्रो रहेको छ, जुन यसको 205 रुपियाँ 13 पैसा रहन पुगेको छ। 13 करोड 40 लाख यस कम्पनीको चुक्ता पुँजी रहँदा जगेडा कोषमा भने 14 करोड 9 लाख रुपियाँ रहेको देखिएको छ। साथीहरू, अझ यस कम्पनीको राम्रो पक्ष भनेको नन पर्फर्मिङ लोन भनेको घटाउनु हो। यस कम्पनीले अघिल्लो वर्ष तुलनामा 3.60%ले घटाएर नन पर्फर्मिङ लोन 2.16मा ल्याउन सफल भएको छ। अघिल्लो वर्ष यस कम्पनीको नन पर्फर्मिङ लोन 5.76% रहेको थियो। यसले गर्दा यो कम्पनी अझै पनि राम्रो हुँदै गएको देखाउँदछ। साथीहरू, अब कुरा गरौँ यस कम्पनीले अन्तिम 5-6 वर्षमा दिएको डिभिडेन्डको बारेमा। यस कम्पनीले 75-76मा 10% बोनस सेयर दिएको रहेछ। त्यस्तै 77-78मा 30% बोनस सेयर दिएको छ, जुन अहिलेसम्मकै राम्रो रहेको छ। त्यस्तै 78-79मा पनि यसले 11% बोनस सेयर दिएको छ। 79-80मा 13% बोनस सेयर दिएको छ। त्यस्तै 80-81मा 13.78% बोनस सेयर दिएको छ भने अन्तिमचोटि 2081-82मा 9.50% बोनस सेयर दिएको छ। अब पनि यसले धेरै थोरै बोनस सेयर नै दिनेछ। यस कम्पनीले अन्तिम अन्तिम वर्षमा त्यति राम्रो बोनस सेयर नदिए पनि अर्थात् डिभिडेन्ड नदिए पनि अरू कम्पनीको तुलनामा भने यसले प्रत्येक वर्ष दिँदै आएको छ। धेरै कम्पनीले त अन्तिम 3-4 वर्षसम्म डिभिडेन्ड दिनै छाडेका थिए, तर यस कम्पनीले भने धेरै थोरै जति भए पनि दिइ नै राखेको छ। अब कुरा गरौँ साथीहरू, यस कम्पनीको आज भिडियो बनाउँदासम्मको अवस्थामा मार्केट प्राइस कति छ त। यस कम्पनीको मार्केट प्राइस रहेको छ 1820 रुपियाँ। कम्पनी सानो छ, जम्मा 13 करोड 40 लाख रुपियाँको र कम्पनीको फन्डामेन्टल अवस्था भने एकदमै राम्रो भएको कारण यो कम्पनीको मूल्य उच्च रहेको छ। यस कम्पनीको 52 विकको हाई रेट रहेको छ 2570 रुपियाँ र लो प्राइस रहेको छ 1699 रुपियाँ। अनि साथीहरू, यो कम्पनीको पुँजी कम भएको हुनाले यस कम्पनीले केही वर्ष अझ लगातार बोनस सेयर दिने सम्भावना बढी छ। यदि तपाईहरुलाई बोनस सेयर दिने कम्पनी मनपर्छ भने तपाईहरुको रोजाइमा यो कम्पनी पर्न सक्नेछ। तर यस कम्पनीको मूल्य हाई भएको हुँदा तपाईहरुले किन्दाखेरि यसले यो कम्पनीको मूल्य घटेको बेला किन्नुहोला। जुन दिन तल तल आउँछ हेरेर बस्ने र यसको कम्पनीको मूल्य कम तल आएपछि किन्नुहोला। अनि त्यहाँपछि केही समय यसलाई होल्ड गरेर राख्न सक्नुहुनेछ। यस कम्पनीको बोनसहरू खान सक्नुहुनेछ। यदि कम्पनीको रिपोर्ट राम्रो आउँदै गयो भने राख्ने र जुन दिन कम्पनीको रिपोर्ट नराम्रो आउँछ त्यसपछि फाल्न सक्नुहुनेछ। साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि अर्को कुरा साथीहरू, तपाईँलाई कुनै कम्पनीको बारेमा फन्डामेन्टल अवस्था कस्तो छ भन्ने जान्न मन छ भने मलाई कमेन्ट गर्नुहोला। म त्यो कम्पनीको फन्डामेन्टल अवस्थाको बारेमा भिडियो बनाउनेछु।